Hello guys, welcome back to my YouTube channel। साथीहरू, आज म तपाईहरुलाई थोरै एउटा महत्त्वपूर्ण विषयमा चाहिँ एउटा चाहिँ हैन, यो हुन त यो हैन सानो कुरा मान्नु हुँदैन यसलाई। अहिलेका पत्रकार, चर्चित पत्रकार अपिल त्रिपाठीले यो सार्वजनिक गरेको यो भिडियो मार्फत चाहिँ थोरै रियाक्सन गर्दैछु, सबैले सुनेर साथ दिनु होला है त। ल, पोखरा महानगरपालिका वडा नम्बर 3 मा भएको यो घटना हो। एउटा वडा सचिवले एउटा काम गरिदिएको मार्फत, एउटा काम गरेको बापत उहाँले चाहिँ माग्नुहुन्छ कि 3 लाख रुपियाँ घुस लिनुहुन्छ। 3 लाख घुसकाण्ड हो यो चाहिँ, एकदमै खतरनाक घुसकाण्ड हो। तपाईँहरूलाई के लाग्छ, कस्तो लाग्छ, अन्तिमसम्म हेर्नु होला यो भिडियो, एकदमै बवाल छ, एकदमै खतरनाक भिडियो यो। तपाईँहरूले यो अन्तिमसम्म सुनेर साथ दिनुहोला है त। वडा सचिव लगायत त्यहाँका वडा अध्यक्ष मिले महत्त्वमा चाहिँ त्यहाँको कर्मचारीदेखि लिएर चाहिँ एउटा काम गर्नको निम्ति चाहिँ 3 लाख घुस चाहिँ हैन सहमति हुन्छ, 3 लाख दिने कुरा हुन्छ। त्यसमा चाहिँ अपिल त्रिपाठीकोमा चाहिँ पुगेपछि चाहिँ उहाँले चाहिँ त्यसमा चाहिँ सार्वजनिक गरेको छ, उहाँ मार्फत चाहिँ यो भिडियो सार्वजनिक भएको। मलाई लाग्छ एउटा वडामा त एउटा यस्तो एउटा काम गरेको मार्फत, एउटा काम गरिदिएको बापत चाहिँ वडामा यति धेरै भ्रष्टाचार हुन्छ भने ल सोच्नुहोस्, तपाईँ आफै सोच्नुहोस् देशभरि कति होला। वडा अध्यक्षले एउटा यतिसम्म भ्रष्टाचार गर्न सक्छ, वडा सचिव वडा अध्यक्षकै नेतृत्वमा वडा अध्यक्षकै रबरमा चाहिँ वडा अध्यक्षकै रबरमा वडा सचिवले यो खालको हरकत गर्न सक्छ, यो खालको काम गर्न सक्छ भने अब सोच्नुहोस् देशमा कति भ्रष्टाचार होला। अब सोच्नुहोस् यो भ्रष्टाचार गर्ने दिन पनि धेरै समयसम्म छैन। अब 2084 मा चाहिँ यिनीहरूको अब के हुन्छ कस्तो हुन्छ भन्ने कुरा चाहिँ अब जनताले बुझिसकेको छ, देखाउँछ। जनताले अब पनि बुझेन भने चाहिँ फेरि 84बाट कति पुग्ने थाहा छैन। त्यस कारणले गर्दाखेरि अब जनता चाहिँ सचेत हुनुपर्छ। यस्तो काण्डहरूलाई चाहिँ अलिकति कानुन चाहिँ बलियो बनाएर, कानुनलाई चाहिँ अलिकति बलियो बनाएर चाहिँ जो भ्रष्टाचार गर्छ भ्रष्टाचारीहरूलाई चाहिँ एउटा राम्रोसँग एउटा दायरा, एउटा कानुन बलियो बनाएर त्यसको चाहिँ कटघेरामा चाहिँ उभ्याउन सकेन भने चाहिँ देशलाई चाहिँ अझै नोक्सान हुने तर्फमा जान्छ, अझै नोक्सान हुनसक्छ। ल सुन्नुहोस्, यो अपिल त्रिपाठीले गरेको यो कामप्रति तपाईँलाई के लाग्छ, थोरै क्लिप सुनौँ, त्यसपछि हामी थोरै रियाक्ट गर्छौँ है त।
3 लाख घुसकाण्ड कहाँ पुग्यो र के हुँदैछ?
मसँग त बगैँचा जिल्ला अदालतको
सोच्नुहोस्, सानो रकम होइन, 3 लाख भनेको यो सानो कुरा होइन। अझै अदालतले पनि सबै कुरा चाहिँ दिइसकेको भएर अदालतबाट पनि प्रमाणित भएर आइसकेको कुरामा पनि वडा सचिवले 3 लाखसम्मको डिल गर्छ र 3 लाखसम्मको अझै हुँदा हुँदा कफी होइन रेस्टुरेन्टसम्म गएर खाने, अझै बोल्ने सबै कुराहरू गर्छन्। यो कुराहरू हाम्रो गाउँघरमा पनि छ, हाम्रो ठाउँमा पनि छ। सबैले यस्ता खालको पत्रकार भयो भने चाहिँ सबै वडामा चाहिँ सचेत हुन्छ, सबै प्रदेशमा यस्तो खालको एउटा पत्रकार चाहिँ हुनु जरुरी छ। देशमा यस्तो खालको पत्रकार चाहिँ हुन जरुरी जस्तो लाग्छ। एउटा सच्चा पत्रकार गर्नेले चाहिँ यो खालको चाहिँ एउटा चाहिँ सन्देश दिन सक्छ। वडा अध्यक्षदेखि लिएर वडा सचिवलाई पनि एउटा देशमा एउटा राम्रो खालको सन्देश र यस्तो खालको पत्रकार चाहिँ देशलाई एकदमै धेरै आवश्यक छ, एकदमै महत्त्वपूर्ण छ। तपाईँहरूलाई के लाग्छ ल सोच्नुहोस् त, एउटा महिलाको लागि एउटा जन्मदर्ता बनाउनको निम्ति ल सोच्नुहोस् 3 लाख रुपियाँ भनेको सानो रकम हो। एउटा सिफारिस, एउटा जन्मदर्ताका सिफारिस बनाउनको निम्ति 3 लाख घुस, ल सोच्नुहोस्, सुन्नुहोस् फेरि थोरै।
जिल्ला अदालतको छ, सबै उच्चको छ, सबै डकुमेन्टहरू छ मसँग, प्रुफ भएर, मसँग यत्रो डकुमेन्ट भएर म आउँदा पनि उहाँले मलाई यति रोको बलि मलाई यहाँबाट।
ल हेर्नुहोस्, वडा अध्यक्ष यो ज्याजती हो कि वडा सचिवको यो ज्याजती हो होइन? वडा सचिव कस्तो खालको वडा सचिव हो, वडा अध्यक्ष कुन टाइपको वडा अध्यक्ष हो? भ्रष्टाचार गर्ने जन्मेको हुन् त यिनीहरू, देशको लागि कति पनि सोच्दैनन्, भ्रष्टाचार गरेर आफू मात्र पालिने हो। अब कति भ्रष्टाचारी छन्, अब छिटै पक्रिनेवाला छ, अब छिटै यसमा पनि अब अनुसन्धान हुन्छ। अब 2084बाट धेरै भ्रष्टाचारीहरू चाहिँ निर्मूल हुनेवाला छ। त्यस कारणले गर्दा तपाईँहरू सचेत हुनुहोस्, नेपाली जनताहरू सचेत हुनु पर्यो। सचेत भएर अगाडि बढ्नु सक्नु भएन भने चाहिँ अझै गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि ल हेर्नुहोस्, एउटा जन्मदर्ताको लागि 3 लाख भनेको यो सानो रकम होइन। यो जो कोहीले यो तिर्न सक्दैन, यो जो कोहीले दिने कुरा पनि हुँदैन। एउटा जन्मदर्ता बनाउनको निम्ति अदालतबाट फैसला भइसकेर आएको निर्णय भएर आइसकेको कुरामा पनि एउटा वडा सचिव लगायत यहाँ चाहिँ वडा अध्यक्ष नै, यसमा त सामेल त वडा अध्यक्ष नै भएको, तर यहाँ नदेखिएको जस्तो होला, तर वडा अध्यक्षको रोबरले नै यो कुरा चाहिँ गरेको, यो काम चाहिँ वडा अध्यक्षबाटै गरेको। त्यस कारणले गर्दा उहाँ एकल महिला, एक त यस्तो कुराहरू पनि गर्ने हो, यस्तो काम पनि गर्ने हो। एउटा वडा अध्यक्ष भएर एउटा जनताको लागि त्यही वडा हो। वडा अध्यक्ष भनेको धेरै ठुलो सम्झिनु नसम्झिँदा पनि हुन्छ मलाई लाग्छ। वडा अध्यक्षले धेरै ठुलो फुर्ती लाएर धेरै ठुलो सोचेर काम गर्ने होइन क्या, धेरै म एकदमै भयो भन्ने सोच्ने कुरा पनि हुँदैन मलाई लाग्छ। मेरो बुझाइमा चाहिँ त्यस कारणले गर्दाखेरि अब आउने नागरिकहरू चाहिँ सचेत हुनुपर्छ। यस्ता खालका वडा अध्यक्षलाई चाहिँ अबको आउने चुनावमा चाहिँ यसको परिणाम चाहिँ देखाउनुपर्छ जस्तो लाग्छ मलाई। तपाईँहरूलाई के लाग्छ, कस्तो लाग्छ? तपाईँहरूको गाउँघरमा पनि यस्तो खालको वडा अध्यक्ष छ भने चाहिँ प्लिज मेन्सन गर्नुहोस्, कमेन्ट गर्नुहोस् है त। थोरै सोचौँ, यस्ता खालको वडा सचिवलाई अलिकति जिम्मेवारी होइन कि यस्ता भ्रष्टाचारका काम गर्ने कर्मचारीहरूलाई चाहिँ साँच्चीकै भन्यो भने चाहिँ निलम्बित चाहिँ गर्नै पर्छ क्या साथीहरू। सुनौ थोरै।
लखटिदिनु भयो सचिव र उहाँ मिटिङ बस्नुभयो। अनि त्यो भनेपछि म कहाँ जाने त? म त जानु पर्यो।
मैले त्यो कागज।
ल हेर्नुहोस् त, वडा अध्यक्षको हेर्नु त यो हालत, बाबा बाबा कर्मचारीहरू यार सानो तहमा त यति धेरै रकमको त डिल हुन्छ भने अब सोच्नुहोस् नगरपालिकामा कति होला होइन, नगरपालिका लगायतमा नगरपालिकामा कति होला अब सोच्नुहोस् होइन, मन्त्रालयमा कति होला अब सोच्नुहोस् न। अब हुँदा हुँदा यो सबैभन्दा सानो निकाय हो वडा अध्यक्ष भनेको, वडा तह भनेको सबैभन्दा सानो वडा तहमा त यति धेरै भ्रष्टाचारका चाहिँ काण्डहरू बाहिरिन्छ भने अब सोच्नुहोस् नगरपालिका लगायत गाउँपालिका सोच्नुहोस्, तपाईँहरू सोच्दै जानुहोस् होइन। अब प्रदेशमा कति होला, केन्द्रमा कति छ, भ्रष्टाचारको कुराहरू त कति छ, तर भ्रष्टाचारी यहाँ धेरै छन्, तर समातेर कसैलाई पनि कारबाही गर्न सकेको छैन। यो सरकार हो कि यो सरकारको दुर्भाग्य भनौँ या नेपाली जनताको दुर्भाग्य हो, यो मैले बुझ्न सकिरहेको छैन। तर यस्ता खालका काम गर्ने र यस्ता खालका क्रियाकलाप गर्ने वडा अध्यक्ष होस् चाहे त्यो वडा सचिव होस्, यस्ताहरूलाई चाहिँ पदमुक्त गराउनुपर्छ। मेरो बुझाइ चाहिँ यही हो, पदमुक्त गराएर बरु रिक्त पद होस्, अर्को नियुक्ति, उसले काम गर्न सक्दैन, उसको भिजन छैन, उसको खालि सोचाइ नै चाहिँ भ्रष्टाचार गर्ने सोचाइ छ भने त यस्ता खालको कर्मचारी राखेर यस्ता खालको वडा अध्यक्षलाई राखेर काम छैन। जनताले यस्ता खालको कर्मचारी र यस्ता खालको वडा अध्यक्षलाई चाहिँ खेद्नै पर्छ साथीहरू। तपाईँहरूको मनमा तपाईँहरूको जिज्ञासा, विचार, तपाईँहरूको धारणा के छ कमेन्ट बक्समा राख्नु ल। मलाई लाग्छ अपिल त्रिपाठी जस्तो पत्रकार एउटा गण्डकी प्रदेशमा, एउटा गण्डकी प्रदेशभरिको एउटा पत्रकार गण्डकी प्रदेशमा अपिल त्रिपाठी भनिसकेपछि अपिल त्रिपाठीलाई कसरी सकाउने हो, के गरी सकाउने हो भन्ने कुरा धेरै छ, चालखेल गरेको छु, मैले बुझिराखेको छु, सोचिराखेको छु, मलाई पनि थाहा छ। त्यो कारणले गर्दा अपिल त्रिपाठीलाई कसरी सकाउने, के गर्ने भन्ने कुरा त्यहाँ धेरै चलखेल पनि छ। तर उसले आफ्नो कामप्रतिको एउटा इमान्दारिताले गर्दाखेरि उसलाई फसाउन सकिरहेको छैन। फसाउन त कति खोज्छन् तर सकिरहेको छैन भनौँ एउटा। त्यस कारणले गर्दाखेरि सोच्नुहोस्, आगामी दिनहरूमा तपाईँहरूको ठाउँमा पनि यस्तै खालको भ्रष्टाचार जन्ने काम छ भने अलिकति हाम्रो गाउँठाउँ, हाम्रो ठाउँमा पनि एउटा यस्तै खालको पक्कड खालको एउटा निडर पत्रकारिता भयो भने चाहिँ साँच्चीकै पत्रकारिताले पनि एउटा पत्रकारको एउटा राम्रो भूमिकाले पनि देशलाई चाहिँ केही हदसम्म राम्रो हुन्छ होइन। सबैभन्दा पत्रकारले राम्रो खालको एउटा म्यासेजिङ खालको एउटा चाहिँ भूमिका खेल्यो भने चाहिँ सायद देश पनि योभन्दा चाँडो बन्छ होला भन्ने मेरो बुझाइ हो। तपाईँहरूको मनमा लागेको प्रश्न के छ, मनमा लागेको कुराहरू के छ, यो त मैले थोरै एउटा रियाक्ट मात्र गरेको, धेरै रियाक्ट गर्न सक्दिनँ। त्यस कारणले गर्दा तपाईँहरूलाई आगामी यो भिडियो के कस्तो लाग्छ, यदि भिडियो मन पऱ्यो भने चाहिँ प्लिज तपाईँहरूले सबैले सेयर गर्नुहोला। तपाईँहरूको भोलि तपाईँहरूको वडामा पनि यस्तै खालको क्रियाकलाप भइरहेछ भने चाहिँ उहाँहरूलाई पनि एउटा सचेत हुने एउटा मौका हुन्छ, उहाँहरूलाई पनि एउटा सच्चिने एउटा होइन, एउटा सच्चिने एउटा माध्यम बन्न सक्छ। त्यस कारणले गर्दा यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। भिडियो के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला भन्दै भिडियोलाई लाइक गर्नु भएको छैन भने प्लिज भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज नयाँ साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्दै अहिलेको भिडियोलाई म यहीँ अन्त्य गरिदिन्छु।